नमस्कार, सिटी वान टेलिभिजनमा हामी समृद्धि स्टिल्स राष्ट्रिय औद्योगिक व्यापार मेलामै छौँ। तपाईँहरूलाई मेलाका गतिविधि, यहाँका व्यवसायीहरूका कुराकानी, स्टलका कुराकानीहरू, प्रतिक्रियाहरू, यहाँका रमाइला पक्षहरू, यहाँका उद्यमशीलताका पक्षहरू, उद्योग वाणिज्य सङ्घसँग जोडिएका कार्यसमिति सदस्यका कुराहरू, मेलासँग रहेका गरिएका समीक्षाहरू प्रस्तुत गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका कार्यसमिति सदस्य हुनुहुन्छ सुदीप ओझा। एकदमै युवा हुनुहुन्छ, पहिलोपटक प्रवेश गर्नुभएको, तर उहाँले उद्योग वाणिज्य सङ्घमा एउटा खालको नयाँ आयाम सिर्जना गर्नुभएको छ। अब उद्योग वाणिज्य सङ्घलाई IT प्रविधिमा लैजानुपर्छ, डिजिटल टेक्नोलोजीमा लैजानुपर्छ भनेर उहाँ काम गरिरहनु भएको छ। तर यो मेलाका लागि उहाँ टिकट व्यवस्थापन उपसमितिको संयोजकका रूपमा हुनुहुन्छ। उहाँसँग टिकट व्यवस्थापन र समग्र उद्योग वाणिज्य सङ्घलाई डिजिटल प्रविधिमा कसरी लैजान सकिन्छ, के के हुँदैछ, यो विषयमा कुराकानी गर्दैछौँ। सुदीपजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सिटी वान टेलिभिजन, जसले हाम्रो यो समृद्धि स्टिल राष्ट्रिय औद्योगिक व्यापार मेला 2079 को चाहिँ हाम्रो यो आधिकारिक रूपमा टेलिभिजनको एउटा भूमिका निर्वाह गर्नुभएको छ। यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ टिकट व्यवस्थापन उपसमिति आज 9 दिनसम्म आइपुग्यो, टिकटको व्यवस्थापन कसरी भएको छ? मान्छेहरूलाई लाइन बस्नुपर्ने अथवा टिकट पाइएन भन्ने खालका, अथवा कोही कोही एकदम मेला हेर्न इच्छुक हुने तर टिकट किन्न नसक्ने क्षमता भएका व्यक्तिहरू पनि हुनुहुन्छ होला, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो टिकटको विषयमा चाहिँ हामीले पहिलाबाट नै अब यो हामी यहाँ उद्योग वाणिज्य सङ्घमा आइसकेपछि र हामीले यो मेला गर्ने भनिसकेपछि हामीले पहिलोचोटि यो सम्भवतः यो मेलाको पहिलोचोटि होला हामीले सम्पूर्ण हाम्रो गतिविधिहरू हेर्ने गरेर हामीले एउटा क्युआर कोडको निर्माण गरेका थियौँ, जस अन्तर्गत हामीले त्यहीँबाट पनि अनलाइन टिकट काट्न सक्ने अवस्था सिर्जना भएको थियो र त्यहाँबाट घरमै बसेर टिकट काट्ने व्यवस्थापन थियो भने जसले भर्चुअल रूपमा टिकट काट्न सक्नुहुन्न उहाँहरू फिजिकल्ली उपस्थित भएर मेलामै आएर पनि टिकट काट्न सक्ने व्यवस्था थियो। त्यसमाथि हाम्रो ई सेवा, हाम्रो जो चाहिँ यहाँको आधिकारिक रूपमा चाहिँ गेटवे पार्टनर हुनुहुन्छ, उहाँहरूको पनि आफ्नै स्टल रहेर उहाँहरूले ई सेवा मार्फत पनि टिकट काट्न सक्ने व्यवस्था गरिएको थियो। तसर्थ टिकट काट्न त्यसो धेरै अप्ठ्यारोहरू सिर्जना भएनन् भन्ने मेरो बुझाइ छ।
तपाईँहरूले अहिले सुरुवाती चरणमै डिजिटल प्रविधिबाट जाने भनेर चाहिँ एउटा टिकटको रूपमा यो मेलामा टिकटलाई डिजिटल मैत्री बनाउने प्रयास गर्नुभयो, यो कतिको इफेक्टिभ भयो? कति जति दर्शकहरूले त्यसरी टिकट काटे होलान्?
यो हेर्नुहोस्, अब अहिले विश्वमा धेरै ठाउँमा चाहिँ हामी यो अहिले अनलाइन पेमेन्ट क्यास के अरे यो क्यासलेस पेमेन्टको अवधारणा आइरहेको छ। त्यसै जस अन्तर्गत नेपालमा पनि 80सम्मको डाटा अनुसार एक करोडभन्दा माथि जनसङ्ख्याले चाहिँ आफ्नो मोबाइल एप चाहिँ युज गरिरहेको र विभिन्न ब्याङ्किङ सुविधाहरू चाहिँ क्यासलेस गरिरहेको बाहिर आइरहेको छ। त्यसै अन्तर्गत हामीले यहाँ पनि यो अवधारणा लागू गरेका हौँ। लाइन बस्नु नपरोस् भनेर अनलाइनबाट नै टिकट काट्ने व्यवस्था गरेका थियौँ, जसबाट चाहिँ राम्रै दर्शकहरूको उपस्थिति रहेको थियो। प्लस यसमा के थियो भने अनलाइन टिकट काट्नेहरूलाई डबल दोहोरो सुविधा थियो। जस्तै अनलाइन टिकट काट्नेहरूलाई ई सेवाले पनि आफ्नो गेटवे युज गर्दाखेरि उपहारको व्यवस्थापन गर्नुभएको थियो भने उहाँहरूले फिजिकली टिकटबाट पनि उपहार प्राप्त गर्न सक्नुहुन्थ्यो। त्यसकारण जसले अनलाइन पेमेन्ट गरेर टिकट काट्नुभयो उहाँहरूलाई दोहोरो सुविधा भएको कारणले गर्दा पनि अलिकति उत्साह अनलाइनमा पनि गइरहेको देखिएको छ र टिकटको बिक्री पनि अनलाइनमा राम्रै भइरहेको देखिएको छ।
तपाईँ उद्योग वाणिज्य सङ्घको मा चुनाव लड्दाखेरि नै तपाईँको एउटै एजेन्डा थियो, सङ्घलाई डिजिटल प्रविधिमा लैजाने अथवा टेक्नोलोजी फ्रेन्डली रूपमा सङ्घलाई लैजाने भन्ने कुरा गरिरहनु भएको थियो। त्यो प्रक्रिया कहाँसम्म पुगेको छ, के के भइरहेको छ?
त्यसै अनुसार नै हामीले अहिले यो के अरे यो मेलामा पहिलोचोटि हामीले चाहिँ यो क्युआरको अवधारणा ल्यायौँ, जसमा हामीले चाहिँ यहाँ भएका स्टलहरू, त्यो टिकट मात्रै होइन, त्यहाँभित्र तपाईँको स्टलभित्र के के छन्, कुन स्टलमा कुन चिज छ, भोलि कुन कलाकारले चाहिँ पर्फर्मेन्स गर्दै हुनुहुन्छ होइन, र उद्योग वाणिज्य सङ्घको आधिकारिक यसका चाहिँ स्पोन्सरहरू को को हुनुहुन्छ, सम्पूर्ण कुराहरूलाई गतिविधि समेटेर हामीले यो क्युआर चाहिँ निर्माण गरेको थियो, एउटा पोर्टल बनाइएको थियो। र उद्योग वाणिज्य सङ्घलाई पनि हामीले डिजिटल मैत्री बनाउनुपर्छ भन्ने हिसाबले हामी छिटै यो उद्योग वाणिज्य सङ्घको एप्स मार्फत हामी अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हामी त्यो अनुसार अगाडि बढ्दैछौँ र हामीले आफ्नो वेबसाइटलाई पनि अलिकति तुष्ट दुरुस्त राखेर यहाँहरूको गुनासो, यहाँको सुझावलाई हामीले अनलाइनबाट पनि लिने व्यवस्थापन गर्नेछौँ। र साथै तपाईँको उद्योग वाणिज्य सङ्घमा भइरहेका गतिविधिहरू पनि यहाँहरू मार्फत सजिलो तरिकाले पुगोस् भनेर हामी सूचना प्रविधि नै युज गरिरहेका छौँ। यो पनि छिटै यहाँहरूमा आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सिटी वान टेलिभिजनले दिनरात खटिएर जुन चाहिँ यहाँ आफ्नो मार्फत दर्शकहरूमा हाम्रो सम्पूर्ण प्रस्तुतिहरू, हाम्रो यो मेलाका स्टलहरूको विषयमा पुर्याइदिनु भएको छ। यहाँ लगायत सम्पूर्ण सिटी वान परिवारलाई यो उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
सिटी वान टेलिभिजनको यो मेला महोत्सव विशेष छ। समृद्धि स्टिल्स राष्ट्रिय औद्योगिक व्यापार मेलामा आज हामीले अहिले कुराकानी गऱ्यौँ सुदीप ओझासँग, जो आफ्नो प्रविधि मैत्री सङ्घ बनाउने एजेन्डासहित आफ्नो उम्मेदवारी दिनुभएको छ र कार्यसमिति पदमा विजयी हुनुभएको थियो र यो समग्र मेलामा उहाँ यो टिकट व्यवस्थापन उपसमितिमा पनि हुनुहुन्थ्यो। टिकटलाई कसरी डिजिटल मैत्री बनाउन सकिन्छ यहाँबाट सुरुवात गर्नुभयो। उद्योग वाणिज्य सङ्घको लक्ष्यमा पुग्न सकोस्, यो मेलाले सफलता पाइसकेको छ। धेरैबाट हामीले यही कुरा सुनेका छौँ। हामी अन्य व्यवसायीहरू, स्टल र अन्य यहाँका गतिविधिहरू प्रस्तुत गर्दैछौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला।